जनता मार्नको लागि चाहिँ तपाईँ बम राख्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई तपाईँले किन सचेत गर्नुहुन्न?
हो, अब यो यहाँ सुन्नुहोस्, हामी अहिले 11औं पटकसम्म वार्तामा बस्यौँ, शान्ति वार्तामा। त्यो शान्ति वार्तालाई लिङ्गरिङ गर्दै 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 अब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँमा लगेर टुङ्ग्याएपछि हामी तपाईँको चाहिँ एकदमै निष्क्रिय जस्तो भयो। यिनीहरूले निष्क्रिय नै निस्तेजै बनाएको। तथापि हामीले त अहिले पनि पालना गरिरहेको छौँ, हामी शान्ति प्रक्रियामा आएका छौँ। अनि आइसकेपछि तपाईँको चाहिँ हामी यो हिंसात्मक गतिविधि नगरौँ, अब जेल पनि बसियो होइन, धेरै कुरो सिक्यो पनि, त्यो होइन कि अब जनतालाई जागरुक गरौँ होइन, तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा देवराज लामा भएर चाहिँ अगाडि बढ्नुपर्छ। अब विश्वकान्तिबाट देवराज लामामा चाहिँ रूपान्तरण हुनुपर्छ भनेर अहिले हामीले अभियानहरू चालिरहेको छौँ। बगरमलमा बम विस्फोट भएर तपाईँको चाहिँ केही मानवीय क्षति हुन गयो। त्यसले गर्दाखेरि बगरमहल बम काण्डका संयोजक, योजनाकार अथवा नाइके पार्टीहरूले तपाईँको चाहिँ काम नगरेको पनि होइन, गरेकै छन्, विकास पनि भएको छ, बाटोघाटोदेखि बिजुलीदेखि लिएर धेरै कुरा गरेको छ होइन।
के गरेका छन् पार्टीहरूले? होइन होइन, छन् छन् छन्, गरेका पनि छन्, पार्टीभित्र राम्रा पनि छन्।
तर के मैले भन्न खोजेको भने नि, जुन गतिमा गर्नुपर्थ्यो नि, पारदर्शी रूपमा जानुपर्थ्यो नि, भ्रष्टाचार निर्मूल हुनुपर्थ्यो, घुसखोरी तपाईँको चाहिँ निर्मूल हुनुपर्थ्यो, कालाबजारीहरूलाई कारवाही गर्नुपर्थ्यो, तस्करी बिचौलिए माफियाहरूलाई चाहिँ तपाईँको कारवाही गर्न लानु पर्थ्यो नि त। यो देश त व्यापारीले चलायो, कालोबजारीले चलायो, माफियाले चलायो। मण्डले झुन्डले अथवा राजावादीहरूको चाहिँ जुलुसमा गए होला, होइन भने त्यो जुलुसमा जानेहरू धेरै जसो ढलन पार्टीहरू छ, जो तपाईँको चाहिँ फटाहरू देख्नु भएन, तपाईँको अलिकति विद्वान हुँ भन्ने वकिलहरू जस्तो, तपाईँको चाहिँ अब स्वागत नेपालै हेरौँ न, उहाँ हिजो त तपाईँको गणतन्त्रको लागि चाहिँ तपाईँको चाहिँ अभियान चलेको हो, चुनाव लडेको हो, अनि आज रातारात तपाईँको चाहिँ धर्ममा पनि कहिले तपाईँ क्रिस्चियनमा पुग्ने, कहिले रामबहादुर बमजनको पुग्ने, कहिले कहाँ पुग्ने।
होइन होइन, सुन्नु न, एकछिन एकछिन सुन्नु न। अब
वीरेन्द्र राजा चाहिँ अब बिम्तेर आयो, तपाईँको त्यो जलेकोबाट पनि खरानी भएकोबाट पनि आउँछ भने भिन्दै कुरो हो, होइन भने ज्ञानेन्द्र उनको सबै हविगत हामीलाई थाहा छ। यो पार्टीले यदि गर्दैन भने नि अब तपाईँको चाहिँ नयाँ क्रान्तिकारीहरू स्वतःस्फूर्त रूपमा जनता नै आएर यिनलाई तपाईँको चाहिँ यी राजावादी मात्रै होइन, राजालाई मात्रै होइन, यी नेताहरूलाई पनि, यी पार्टीहरूलाई पनि तपाईँको चाहिँ अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको हालत हुनेछ भनेर उहाँहरूले अहिले पनि गम्भीर रूपमा चाहिँ लिएन भने त्यो अवस्था आउँछ। यिनीहरू सचेन र यिनीहरू विकासमा अगाडि बढेन, किनभने संविधान बनिसकेको छ नि त।
नमस्ते, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यो हाम्रो फर्स्ट टाइम, पहिलो भेट।
हजुर हजुर
मलाई अलिकति तपाईँको नाम, अलिकति तपाईँको भनौँ न उ गर्न चाहिँ अलिकति ऊ लाग्यो अलिकति होइन, तपाईँकै मुखबाट सुनिदिउँ न तपाईँको परिचय।
हजुर, मलाई राजनीतिक बिचमा चाहिँ विश्वकान्ति भनेर चिनिन्छ। पछिल्लो पटक तपाईँको भूमिगत सङ्गठनको संयोजक अर्थात् भनौँ न तपाईँको चाहिँ प्रवक्ता भइरहँदाखेरि संयुक्त जाति मुक्ति मोर्चा नेपालको तपाईँको चाहिँ विभिन्न चरणबद्ध कार्यक्रम गर्दै जाँदाखेरि बगरमहलमा बम विस्फोट भएर तपाईँको चाहिँ केही मानवीय क्षति हुन गयो। त्यसले गर्दाखेरि बगरमहल बम काण्डका संयोजक, योजनाकार अथवा नाइके भनेर चाहिँ चिनिने पनि गरेका छ। तथापि वास्तविकतामा चाहिँ म साइन्टिस्ट देवराज लामा हुँ।
तपाईँ साइन्टिस्ट पनि हो?
हजुर हजुर,
कस्तो, केसको साइन्टिस्ट तपाईँ?
म यो विस्फोटक पदार्थ सम्बन्धीको हो।
विस्फोटक पदार्थ सम्बन्धी।
हजुर हजुर,
कसरी तपाईँले द्वन्द्वकालमा सिक्नुभयो कि अथवा कसरी, कहाँ?
होइन मैले त क्यानाडामै सिकेको हो। यो जागिरको सिलसिलामा म विदेश गएको थिएँ। त्यहाँ तपाईँको चाहिँ यो भनौँ न वार जोनमा परेँ। वार जोनमा परेपछि यो विस्फोटक सम्बन्धी
जागिरको सिलसिला भन्नाले के, केसमा जागिर गर्नुहुन्थ्यो तपाईँले?
यो तपाईँको चाहिँ इन्टरनेसनल सेक्युरिटी एसिस्टेन्ट फोर्समा त्यो नेटो अन्तर्गतको तपाईँको क्यानेडियन फोर्स अन्तर्गत चाहिँ हामी कार्यरत थियौँ।
ए ए
अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अफगानिस्तान, इराकमा त तपाईँको चाहिँ वार जोन भइरहेको थियो, अथवा भनौँ न त्यहाँ चाहिँ तपाईँको अमेरिकाले लिइसकेको थियो।
ए
त्यो लिएपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँको विद्रोहीहरूलाई अथवा तालिबानलाई भयो होइन, त्यो बेला आइएसएस चाहिँ जन्मिसकेको थिएन, त्यो जे होस् न्युजमा आएको थिएन, तर तपाईँको चाहिँ अलकाइदा जस्तो तपाईँको चाहिँ विभिन्न गतिविधि थियो त्यहाँ।
ए ए
तपाईँको ठाउँ ठाउँमा विस्फोट गर्ने, तपाईँको चाहिँ जनधनको क्षति भइरहने क्रममा हामीलाई चाहिँ एउटा पिस किपरको रूपमा तपाईँको चाहिँ त्यहाँ लगिएको थियो। अनि त्यसमा चाहिँ अनि हामीले यो माइन अवेरनेस ट्रेनिङहरू लिनु पर्थ्यो विस्फोटक सम्बन्धी।
ए
त्यहाँ चाहिँ तपाईँको अलकायदाले तपाईँको चाहिँ यो तालिबानहरूले कसरी विस्फोट गर्छ र कसरी जोगिन सक्छ भन्ने सवालमा त्यो क्लासहरू लिने उसमा चाहिँ त्यहाँको तपाईँको ल्यान्ड माइन भयो, बुबी ट्युब्सहरू भयो, विभिन्न तपाईँको विस्फोटक पदार्थ यहाँ भनौँ न तपाईँको चाहिँ RDX राखेर भयो होइन, कुनै मोबाइलमा भयो अथवा तपाईँको चाहिँ यहाँ पनि हामीले पनि बुझाएको छु नि, तपाईँ माओवादी जनयुद्धकालमा तपाईँको चाहिँ कुकर बम भयो, सकेट बमहरू, सुतली बमहरू भन्ने सवालमा केही बुझ्ने क्रममा मैले बुझ्दै जाँदाखेरि अनि यो अलिकति महँगो पनि भयो।
ए
अनि हामीले डोमेस्टिक उसमै हामीले आफ्नै तरिकाले आफ्नै देशको तपाईँको पदार्थबाट पनि यो विस्फोट गराउन सकिन्छ कि सकिन्न भन्ने उसमा चाहिँ मैले रिसर्च गर्दै जाँदाखेरि सकिने चाहिँ मैले चाहिँ पत्ता लगाएँ।
ए ए
पत्ता लगाइसकेपछि अब हामीले त्यसलाई चाहिँ एउटा संस्थागत तरिकाले एउटा तपाईँ प्याटर्न लिन भनौँ न, अब नेपालबाट अहिले इन्टरनेसनल प्याटर्न लिन त धेरै गाह्रो छ।
ए
जति पनि हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा जो महावीर पुन हुनुहुन्छ अध्यक्ष, अहिले उहाँ किताब बेचिरहनु भएको छ, तपाईँको चाहिँ विज्ञान प्रविधिको चाहिँ विकास हुनुपर्थ्यो, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ औजारहरूको चाहिँ निर्माण हुनुपर्थ्यो।
ठिक छ, त्यो पाटोमा एकछिन जाउँला। तपाईँले जस्तै मैले अझै बुझ्न खोजेको कुरा तपाईँले
मैले भन्न खोजेको त्यहाँको आविष्कारक जति पनि साथीहरू हुन्छन् जो साइन्टिस्टहरू, उहाँले तपाईँको चाहिँ 50-60 लाख खर्च पठाइसकेको छ त्यो वकिलहरूलाई, तर प्याटेन्ट नआएको हुनाले उहाँहरूको तपाईँको चाहिँ नामहरू चाहिँ सूचीहरू चाहिँ नआएको हुनाले एक किसिमले अहिले पनि राष्ट्रिय आविष्कार केन्द्रमा 15-20 जना साथीहरू चाहिँ लगभग लगभग डिप्रेसनमा जाने अवस्था छ। त्यो सरकारले हेर्नु पर्थ्यो, तर व्यक्तिगत गर्दा पनि त्यस्तो खालको चाहिँ भएको छ।
मेन विशेष तपाईँले उता ट्रेनिङहरू लिनुभयो, तपाईँले यहाँ चाहिँ नेपालमा चाहिँ यो बबर महलमा चाहिँ बम काण्डका तपाईँ मुख्य योजनाकार तपाईँलाई भनिँदो रहेछ, केही 3जना व्यक्तिले त्यहाँनिर ज्यान पनि गुमाउनु पर्यो।
हजुर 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 हजुर।
यो कारण चाहिँ के थियो तपाईँहरूले त्यहाँनिर बम राख्नुको अथवा बम पड्काउनुको कारण, मान्छेको हत्या नै गर्नुपर्ने कारण चाहिँ के थियो?
यसो हो, तपाईँको हाम्रो सङ्गठन संयुक्त जाति मुक्ति मोर्चा नेपाल चाहिँ 2066 जेठ 15 गते गणतन्त्र दिवसको दिन स्थापना गरेर अनि हामीले 2066 मङ्सिरबाट चाहिँ तपाईँको यो गणतन्त्र विरोधी र सङ्घीय विरोधीहरूको चाहिँ मुख्य कार्यालयहरूमा चाहिँ हामीले बम विस्फोट गरेर हामीले विद्रोह गर्दैछौँ भन्यौँ। त्यही क्रममा हामीले 24 घन्टामा 42 ठाउँ बम राखेर पनि हामीले विभिन्न चेतावनी दियौँ र हामीले 3 पटकसम्म चाहिँ कुनै पनि तपाईँ कारबाही गर्नुभन्दा अगाडि राजनीतिक पार्टी भएको नाताले चाहे त्यो तपाईँको चाहिँ भूमिगत अथवा खुल्ला होस् चेतावनी दिनुपर्छ, त्यो राजनीतिक धर्म हो।
ए
त्यस कारणले हामीले 3 पटकसम्म हामीले चाहिँ तपाईँहरू सचिनुहोस् है।
ए भने पछाडि तपाईँहरू चाहिँ यो गणतन्त्र विरोधी र सङ्घीयता विरोधी प्रतिको तपाईँहरूको त्यो आक्रोश भनौँ हो अझै पनि त्यो निरन्तर जारी छ कि तपाईँहरूले स्थगित?
हजुर हजुर हजुर, हामीले त त्यो त जारी नै हुन्छ जबसम्म जनताले यो गणतन्त्रको महसुस गर्दैन नि र लोकतान्त्रिक तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षको जबसम्म पालना अक्षरशः पालना व्यवहारमा उतारिँदैन अथवा जनताले महसुस गर्दैन नि तबसम्म हाम्रो क्रान्ति त जारी नै छ।
अब के लाग्छ तपाईँहरूलाई, यो गणतन्त्रको जनताले महसुस गरेका छन्, लोकतन्त्रको महसुस गरेका छन् लाग्छ?
त्यही नगरेर त तपाईँको चाहिँ हामीले पटक पटक यो आवाज उठाएको छौँ। र तपाईँले बगरमल बम काण्डमा 3 जना मानवीय क्षति भयो, तपाईँहरूको चाहिँ मान्छे मार्ने चाहिँ यो खालको चाहिँ कस्तो खालको राजनीतिक भन्न खोज्नुभएको होला। त्यहाँ चाहिँ के भएको थियो भने बगरमल बम काण्ड हुनुभन्दा अगाडि केही समय अगाडि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ इन्डियाको केही बुद्धिजीवीहरूलाई खुसी बनाउनुको लागि Nepal will be merge in India भन्नुभएको थियो। एक नेपाल इन्डियामा बिलाएको कुरा जस्तो गर्नुभएको थियो होइन। त्यसमा हामीले धेरै पटक तपाईँको चाहिँ देवप्रसाद गुरुङ, सुरेश आलेजीहरूसँग बस्यौँ, तर चित्त बुद्धो जवाब आएन। त्यस्तै गरेर तपाईँको संविधान सभा विघटन हुनेवाला थियो। मैले त पहिले पत्रकार सम्मेलनमा भनेको थिएँ, जुन बेला गिरिजाबाबु पनि हुनुहुन्थ्यो, माधव नेपाल पनि हुनुहुन्थ्यो एमालेको महासचिव। त्यस्तै गरेर तपाईँको प्रचण्डजी चाहिँ अब यता तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला पनि मैले भनेको थिएँ तपाईँहरूको तिनवटा कारणले गर्दाखेरि त यो संविधान जारी हुँदैन। तथापि हामीले के भनेको थियौँ भनेदेखि यहाँका जति पनि उत्पीडित जाति, वर्ग, लिङ्ग र क्षेत्र सहितको राष्ट्रिय मुक्तिको लागि संविधान चाहिँ बनिनुपर्छ र तपाईँको गणतन्त्रलाई चाहिँ संस्थागत गर्दै लानुपर्छ भनेका थियौँ। यो सवालमा तपाईँको चाहिँ संविधान नबनिनेवाला थियो। अर्को चाहिँ तपाईँको चाहिँ आयल निगमले महिनामै 2-3 पटक चाहिँ तपाईँको चाहिँ इन्धनको भाउ बढाइरहेको थियो, विद्यार्थी आन्दोलन पनि भइरहेको थियो। त्यस्तै गरेर तपाईँको चाहिँ सरकारको स्वामित्वमा रहेको जति पनि सङ्घ संस्था छ, आयल निगमहरू भयो, साल ट्रेनिङहरू भयो, होइन विद्युत प्राधिकरणहरू भयो, तपाईँको चाहिँ यो नेपाल वायु सेवा निगमदेखि लिएर तपाईँको अदालतमा सुद्धा व्यापक रूपमा भ्रष्टाचार भइरहेको थियो। अनि त्यस्तै गरेर गाविस सचिव, नगर सचिव र मन्त्रालयमा पनि तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ संस्थागत र नीतिगत रूपमा भएको हुनाले त्यसलाई रोक्नको लागि, त्यसलाई निर्मूल गर्नको लागि चाहिँ र संविधान बनाउनको लागि हामीले त्यहाँ चेतावनी स्वरूप बम राखेका थियौँ। त्यो पनि टाइम बम थियो, 1:45 पर्किनु पर्ने, तर 1:22 पर्केको हुनाले त्यो पनि तपाईँको चाहिँ यो बाई मिस्टेक भनौँ अथवा प्राविधिक त्रुटि भनौँ अथवा त्यहाँ त्यो जो पर्नुभयो तपाईँको चाहिँ सुटकेस तान्दाखेरि एक आपसमा ठोकिएर विस्फोट भएर अर्थात् भनौँ न तपाईँको त्यो बेला पनि मिडियाकर्मी जस्तो सगरमाथा एबी न्युजहरूले चाहिँ के अरे एबिसीहरूले चाहिँ तपाईँको फ्ल्यास न्युजमा त्यहाँ आयल निगमको र अदालतको बिचमा बम राखिया छ भने थियो भनेदेखि मानवीय क्षति नहुन सक्थ्यो। हामीले सुरक्षाकर्मीहरूलाई पनि इन्फर्म गरेका थियौँ, त्यहाँ डेन्जर जोन भनेर चाहिँ बारिदिएको थियो भने यो मानवीय क्षति नहुन सक्थ्यो। तथापि भयो। हाम्रो पार्टीको प्रवक्ताको नाताले म झापामा थिएँ त्यो बेला, झापामा भए तापनि पार्टीले गरेको हुनाले हामी यसलाई स्वीकार्छौँ, हामी हाम्रो पार्टीले राखेको। तथापि हाम्रो उद्देश्य भनेको मानवीय क्षति र भौतिक क्षति थिएन, चेतावनी स्वरूप मात्रै थियो त्यो चारवटा कुराको विषयले लिएर। तथापि हामी जनता समक्ष माफी चाहन्छौँ भनेर हामीले धेरैपल्ट एक्सक्युज पनि मागेका थियौँ।
अब एक्सक्युज पनि माग्नु भयो र तपाईँहरू जेल पनि जानुभयो,
हजुर, पछि जेल पनि बस्यौँ, 7 वर्ष 8 महिना म जेल जीवनै बिताएँ।
जेल पनि जानुभयो।
यो तपाईँको चाहिँ बगरमल बमकाण्डमा टोटल गर्दाखेरि 9.5 वर्ष म जेल जीवन बिताएको छु।
अब तपाईँहरूको यो अब तपाईँहरूले भन्नुभयो यो गणतन्त्र नमान्नेहरू विरुद्ध र सङ्घीय विरुद्ध विरोधीहरूको विरुद्ध तपाईँहरूको यो आन्दोलन भन्नाले अब त्यो तपाईँहरूको यो के भन्छ यसलाई आवाज होइन उठाउँदै हुनुहुन्छ।
हजुर, र सङ्घीय विरोधी। हजुर, पहिला पनि उठाइरहेको थियौँ। हामीले के भन्यो भने जबसम्म जनताले महसुस गर्ने जनताको गणतन्त्र हुँदैन।
अब तपाईँहरूको यो आवाज अथवा तपाईँहरूले ठाउँ ठाउँमा बम राखेर यसरी पड्काउँदैमा, मान्छेहरूको हत्या गर्दैमा जनताले गणतन्त्रको महसुस गर्न पाउनेछन् र गणतन्त्रको आवाज दिलाउनेछन् ती नेताहरूले?
हजुर, अब त्यही तपाईँको चाहिँ चेतावनी दियो, दिँदै जाँदाखेरि तपाईँको चाहिँ यो पछि त संविधान त आयो नि त, ढिलै भए पनि आयो नि त, त्यो पनि एउटा सकारात्मक पक्ष हो।
ए ए
दोस्रो कुरो जनता पनि राजनीतिक अलिकति चेतनशीलता भयो नि त। हामीले के भन्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जनताको गणतन्त्र हुनुपर्छ र हाम्रो हिजोदेखिको माग भनेको चाहिँ जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक क्षेत्रमा पूर्ण समानुपातिक प्रतिनिधि हुनुपर्छ।
हो
त्यस्तै गरेर यो निर्वाचन प्रणाली भनेको ओलिगार्की प्रणाली हो। कसरी भन्दाखेरि 50,000 मत खसेको छ भनेदेखि बहुमत भनेको 25,000 समथिङ हो नि त। यहाँ तपाईँको 8-10 हजार जित्नेले चाहिँ तपाईँको चाहिँ सांसद हुने अथवा जनप्रतिनिधि हुने र बाँकी रहेको 40,000 बराबरको चाहिँ तपाईँको मत चाहिँ खेर जाने, त्यो बहुमत चाहिँ तपाईँको खेर जाने, माइनोरिटीमा जाने, त्यो खालको सिस्टम हटाएर तपाईँको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्थ्यो। तर के भयो भन्दाखेरि गणतन्त्र दलीय गणतन्त्र भयो र निर्वाचन प्रणाली चाहिँ पार्टीको तपाईँको चाहिँ यी नेताहरूको, तपाईँको शीर्ष नेता, यो मिडल खालको नेताहरूको चाहिँ तपाईँको विभिन्न आफ्नो आफन्तलाई चाहिँ सांसद बनाउने, यतिसम्म कि कोही गर्लफ्रेन्ड रखौटीसम्मलाई पनि सांसद बनायो नि।
अब तपाईँहरूको यो अभियान छ भनौँ होइन, अब जनताले गणतन्त्रको आवाज गर्न पाएनन्, गणतन्त्र भने के हो जनताले बुझेनन् र बुझाएनन् पनि।
हजुर हजुर,
अब जनताले के चाहिरहेका छन्, हामीलाई यो गणतन्त्र चाहिएन भनेर सडकमा ओर्लिरहेका छन्।
त्यो त
यस्तो यिनीहरूको विरुद्ध तपाईँहरूको के छ?
यस्तो हो, यो तपाईँको चाहिँ यहाँका जति पनि शीर्ष दल अर्थात् पुरानो नयाँ पार्टीहरूले बुझाउनु पर्थ्यो, त्यो नबुझाएपछि तपाईँको जनतामा एउटा नैराश्यता आएछ।
यो पोलिटिक्समा भन्ने भने राजनीतिक अलगावको सिद्धान्त अनुसार तपाईँको जनता स्वतः निराशामा जाने र वैकल्पिक शक्ति खोज्ने। जस्तो राजसभा किन उदायो भन्दाखेरि त्यो वैकल्पिक शक्तिको रूपमा जनताको निराशको तपाईँको राजनीतिक अलगावको सिद्धान्तमा पुगेका व्यक्तिहरूले तिनलाई भोट हालेर त्यहाँ पुगेका, तिनले पनि गरेनन्। नगरिसकेपछि जनताले के सोच्यो भन्दाखेरि अब तपाईँको चाहिँ व्यवस्था फेरे पनि जनताको अवस्था फेरिन सकेन।
सकेन।
तपाईँको चाहिँ प्रजातन्त्र आयो 2007 सालदेखि यता कुरा भन्यो भने प्रजातन्त्र आयो, लोकतन्त्र आयो, बहुदलीय तन्त्र आयो, त्यस्तै गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष आयो। तर जनताले के पायो त, हामीले के पायो त भन्ने सवालमा उहाँहरूले संस्थागत गर्दै लानु पर्थ्यो, विकास कार्यक्रमहरू ल्याउनु पर्थ्यो, बजेटहरू पारदर्शी बनाउनु पर्थ्यो, विकास बजेटहरू चाहिँ कहाँ कहाँ के के गरेको छ, त्यो त डिजिटल युग हो नि त, यो त साइन्स एन्ड टेक्नोलोजीको युग हो नि त।
के पायो? के पायो?
त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो दिन सक्नु भएन।
अहिले चाहिँ सुन्नु न,
एक दोस्रो कुरो उहाँहरू भमजीवी र परजीवी रूपी सेतो हात्तीको रूपमा चाहिँ अगाडि बढ्नुभयो।
अहिले चाहिँ 10 वर्ष जनयुद्ध लडेका, 10 वर्ष जनयुद्ध लडेर यो लोकतान्त्रिक गणतन्त्र ल्याएका व्यक्ति र 62-63 को आन्दोलनमा राजतन्त्र फालेका व्यक्तिहरू नै अहिले होइन हामीलाई त्यही राजा नै चाहियो भनेर भनिरहेका छन्।
हजुर हजुर,
होइन, अब यो हामीले यो गणतन्त्रले केही दिएन, गणतन्त्र हामीले बुझेनौँ, गणतन्त्र हामीलाई बुझाएनन्, अब हामीलाई त्यही राजतन्त्र ठिक छ भनेर जनताहरू सडकमा ओर्लिरहेका छन् अहिले पछिल्लो समय।
त्यो सबै जनता होइन, त्यो अवसरवादहरूको झुन्ड हो। र अर्को भनेको मण्डले, कुण्डले, झुन्डले तपाईँको चाहिँ यी खालका पञ्चेहरू छ नि, तिनीहरूले चाहिँ हिजो शासन र शोषण गरेको जुन उहाँहरूलाई स्वाद छ र जनतालाई उहाँहरूले रैती र दास बनाउने मानसिकता छ।
कसरी? होइन, सुन्नु न, सुन्नु न, सुन्नु, पहिला त होइन, पहिला तपाईँको एउटा राजाले मात्रै बनाएका थिए, तर अहिले त वडादेखि केन्द्रसम्म राजै राजा, डनै डन, भ्रष्टाचारै भ्रष्टाचार।
केही इलिट्स ग्रुपहरू छ र पार्टीमा पनि केही नेताहरू अवसरवादी छ जसले चाहिँ त्यो पार्टीमा भूमिका पाएको छैन, त्यस्ताले भोट उठाउने कुरा हो।
जनतालाई सही छ यो?
होइन, यसो छ, पार्टीहरूले तपाईँको चाहिँ काम नगरेको पनि होइन, गरेकै छन्, विकास पनि भएको छ, बाटोघाटोदेखि बिजुलीदेखि लिएर धेरै कुरा गरेको छ होइन।
के गरेका छन् पार्टीहरूले? होइन होइन, छन् छन् छन्, गरेका पनि छन्, पार्टीभित्र राम्रा पनि छन्।
तर के मैले भन्न खोजेको भने नि, जुन गतिमा गर्नु पर्थ्यो नि, पारदर्शी रूपमा जानु पर्थ्यो नि, भ्रष्टाचार निर्मूल हुनुपर्थ्यो, घुसखोरी तपाईँको चाहिँ निर्मूल हुनुपर्थ्यो, कालाबजारीहरूलाई कारवाही गर्नुपर्थ्यो, तस्करी बिचौलिए माफियाहरूलाई त तपाईँको कारवाही गर्न लानु पर्थ्यो नि त। यो देश त व्यापारीले चलायो, कालोबजारीले चलायो, माफियाले चलायो, त्यो कार्यपालिका, न्यायपालिका र तपाईँको व्यवस्थापिका यो सबै यिनीहरूको चाहिँ अन्डरमा भयो, यी सबै सञ्चालित भए। त्यो आधारमा जनता केही नबुझ्ने, राजनीतिक नबुझ्ने जनताहरू जसको सिद्धान्त छैन, तपाईँको चाहिँ भिजन, मिसन र डेस्टिनेसन नभएकाहरू, त्यस्ता व्यक्तिहरूले, केही व्यक्तिहरूले त्यो चाहिँ तपाईँको चाहिँ यी तपाईँको मण्डले, झुन्डले अथवा राजावादीहरूको चाहिँ जुलुसमा गए होला, होइन भने त्यो जुलुसमा जानेहरू धेरै जसो ढलन पार्टीहरू छ, जो तपाईँको चाहिँ फटाहरू देख्नु भएन, तपाईँको अलिकति विद्वान हुँ भन्ने वकिलहरू जस्तो, तपाईँको चाहिँ अब स्वागत नेपालै हेरौँ न, उहाँ हिजो त तपाईँको गणतन्त्रको लागि चाहिँ तपाईँको चाहिँ अभियान चलेको हो, चुनाव लडेको हो, अनि आज रातारात तपाईँको चाहिँ धर्ममा पनि कहिले तपाईँ क्रिस्चियनमा पुग्ने, कहिले रामबहादुर बमजनको पुग्ने, कहिले कहाँ पुग्ने,
होइन होइन, सुन्नु न, एकछिन एकछिन सुन्नु न, अब मलाई एउटा कुरा भनिदिनुहोस्, अहिलेको यो व्यवस्थामा
हजुर
कुन चाहिँ संस्थामा पार्टीको मान्छे छैन, कुन चाहिँ सङ्गठनमा पार्टीको मान्छे छैन, कुन चाहिँ कार्यालयमा पार्टीको मान्छे छैन? छ त्यस्तो कुनै नभएको छ कुनै सङ्घ संस्थाहरू?
त्यस्तो देखिँदैन। त्यही त गलत हो, उहाँहरू सोचिनु पर्यो। यो तपाईँको यो
सेना प्रहरी नै भन्नुहोस् न, अझ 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 लागेर अरू त कुरै छोडिदिनुहोस्, यो देश भने त सेना प्रहरीको हातमा हो नि त, होइन?
हो,
सेना प्रहरीको जिम्मामा छ नि त यो देश भनेको त। अब सेना प्रहरीमा पनि तपाईँको पार्टी घुस्या छ। न्यायालयको कुरा गरौँ, न्यायालयमा पनि तपाईँको पार्टी घुस्या छ। यो
पार्टीको तपाईँको सदस्यहरू छ न्यायपालिकामा नि।
अब
हेर्नुहोस् है, यो शक्ति पृथकीकरणको कुरा आउँछ नि, तपाईँको यो सांसदहरू भनेको व्यवस्थापिकाको सदस्य हो, उहाँहरू नै कार्यपालिकामा काम गर्नुहुन्छ, उस्तै पऱ्यो भने न्यायपालिकामा पुगेका छन्। भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकै ठाउँ राखेपछि त तपाईँको चाहिँ राज्यको तिनवटा अङ्ग अथवा शक्ति पृथकीकरणको चाहिँ तपाईँको औचित्य नै सिद्धियो नि।
छैन।
तर अब सच्चिनु पर्यो, अब पनि सचेन भने तपाईँको यो राजावादी आन्दोलन यो मण्डले झुन्डले कुण्डलीले गर्ने त केही पनि होइन, त्यो भूतमा तपाईँको चाहिँ मसान घाटमा पुगेको।
अब
तर तपाईँको चाहिँ भनौँ न तपाईँको वीरेन्द्र राजा चाहिँ अब बिम्तेर आयो, तपाईँको त्यो जलेकोबाट पनि खरानी भएकोबाट पनि आउँछ भने भिन्दै कुरो हो, होइन भने ज्ञानेन्द्र उनको सबै हविगत हामीलाई थाहा छ। यी भनेका तपाईँको चाहिँ तपाईँको हिजोको दिनमा चाहिँ तपाईँको वीरेन्द्रलाई नै घेराबन्दी गर्ने, यो देशको चाहिँ तपाईँको चाहिँ जति पनि मूर्तिहरू तपाईँको चरेसहरू यो चाहिँ चुरोट कारखानाको नाममा खोलेर तपाईँको सप्लाई गर्ने त्यो पनि थाहा छ होइन। यिनले तपाईँको चाहिँ मिडियालाई अङ्कुश लाउने, तपाईँको चाहिँ इन्टरनेट बन्द गरिदिने, फोन सम्पर्कै गर्न नपाउने खालका थिए, ती गरेन तपाईँहरूले भोग्नु भएन।
यो राजाले त्यसो गरे। अब अहिलेकाले चाहिँ किन अहिले तपाईँलाई बोल्न दिइरहेका छन्?
अनि मिडियामा तपाईँको लेखेको आधारमा तपाईँको हिरासतमा लिएन र कसले दिइरहेछ?
अहिलेको व्यवस्थाले बोल्न दिइरहेछ?
लोकतन्त्रको सौन्दर्य भनेको यही हो।
के गर्न दिइरहेछ त मलाई एकचोटि भनिदिनुहोस् त ल, कहाँ छ?
तपाईँको स्वतन्त्र रूपमा मात्रै होइन। यहाँ सुन्नुहोस्, हामी हिजो तपाईँको चाहिँ राजतन्त्रकालमा गणतन्त्रको उच्चारण गर्दा जेलमा पुग्यौँ भनेपछि अहिले तपाईँको चाहिँ नारा जुलुस आन्दोलन गर्दा पनि त यिनीलाई छुट दिएको हो नि त।
आखिर अहिले पनि त त्यही नै भएको छ नि त, होइन? अहिले पनि त त्यही नै भएको छ नि, होइन?
त्यहाँ त हिंसात्मक भएर पो धरपकड गरेको त।
अहिले केही व्यक्तिहरू राजा चाहिँ, यो त लोकतन्त्रको अधिकारको कुरा हो नि, होइन र?
ए बाबा त्यो
राजा होइन, राजा आउलान् नआउलान् त्यो आफ्नो ठाउँमा छ, होइन? तर राजाप्रति आस्था राख्ने व्यक्तिहरूले पनि गणतन्त्रमा बोल्न पाउनु त उनीहरूको अधिकारको कुरा होइन र? होइन, बोले भन्दैमा जेलमा लिएर हालिदिने, त्यही हो त बोल्न दिएको अहिले तपाईँको।
त्यही त लोकतन्त्रको सौन्दर्य नै त्यही हो, बोलेको होइन नि त्यो हिंसा। यहाँ सुन्न, हिंसात्मक गतिविधि भएको हुनाले योजनाकार त ज्ञानेन्द्र राजा हो नि त। दुर्गा प्रसाईलाई तपाईँको चाहिँ कमान्डर बनाउने को हो त? ज्ञानेन्द्र राजा हो कि होइन? मिडियाबाट त छ्यापछ्याप्ती आएको छ त। यिनलाई पनि तपाईँको स्थान दिएकोले होइन भनेदेखि कुनै पनि तपाईँको देशमा राजा भनेको कि देश छोडेर गएछन् कि चाहिँ टाउको काटिएका छन् हो, यही छुट दिएको हुनाले उहाँले
तर हाम्रा देशका राजा भने महान व्यक्ति रहेछन्, देश छोडेर गएनन्, होइन त?
होइन त्यो नजानु, त्यो त जनताले उहाँलाई स्वीकार्यो नि त, यहाँको पार्टीहरूले पनि स्वीकारेको हो नि त, गणतान्त्रिक व्यवस्थाले पनि स्वीकार्यो नि त।
होइन, देशप्रतिको माया भन्ने कुरा कति रहेछ भन्ने कुरा प्रष्ट भयो होइन त?
ल ज्ञानेन्द्रले केही गर्दैन भने उसको बिजनेस गरेर खाउन्, यी पनि पब्लिकै हुन्। एउटा पब्लिकमा जति अधिकार हुन्छ, जस्तो तपाईँको जति अधिकार छ, जति मेरो अधिकार छ, ज्ञानेन्द्रजीको पनि त्यतिकै अधिकार हो भन्ने हिसाबले नै गरेको हो।
राज्यलाई कति कर तिरेका छन् ल हेर्नुहोस् त।
र अर्को कुरो चाहिँ तपाईँको व्यवस्था विरोधी, यहाँ सुन्नु, व्यवस्था विरोधी
ज्ञानेन्द्र राजाले राज्यलाई कति कर तिरेका छन् थाहा छ तपाईँलाई? बुझ्नु भएको छ?
त्यो यहाँ सुन्नुहोस् न, पहिलो कुरो उहाँले तपाईँको कालाबजारी पनि त गरेका छ, कर पनि त तपाईँको चाहिँ छली गरेका छन् नि, त्यो कुरा पनि होटलहरूमा तपाईँको चाहिँ यहाँ जति पनि काठमाडौँको होटलहरू छ नि, तिनले छली नगरे कुन चाहिँ होटल छ देखाउनुहोस् त।
अहिलेका यी कर कहाँनिर छलेको राजालाई मलाई एउटा मात्रै देखाइदिनुहोस् त, भनिदिनुहोस् त ल।
तपाईँ भाडामादेखि लिएर तपाईँको ट्रान्जेक्सनमादेखि यो बिजुलीको पो तपाईँ हामीले देखेको छौँ, सिमेन्ट रडको, त्यतातिर नजानुहोस् न तपाईँको।
कुन महिनामा उहाँको कति छ? तपाईँ तथ्य होइन, तपाईँ तथ्यमा टेकेर बोल्दै हुनुहुन्छ कि तपाईँ हजारको घरमा आरोप मात्रै लाउँदै हुनुहुन्छ तपाईँले?
यहाँ सुन्नुहोस्, होइन होइन हामी तथ्यको भरमा बोल्ने हो। जस्तो तपाईँको चाहिँ वीरेन्द्र राजाको पालासम्म 11 करोड मात्रै राज परिषदमा अथवा राजदरबारमा जान्थ्यो। ज्ञानेन्द्रले लिइसकेपछि त 62-63मा हेर्नु त 75 करोड समथिङ चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ त्यो राजाले मात्रै होइन, राज परिवारको सदस्यले शुद्ध चाहिँ तपाईँको चाहिँ बाँडफाँड भएको छ, त्यत्रो चाहिँ तपाईँको दुरुपयोग भएछ।
अहिले के भएको छ त? अहिले के भएको छ त?
अहिले त तपाईँको जनप्रतिनिधिहरू छ, हो जनप्रतिनिधिहरू सचिनुपर्छ।
छोरा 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 छोरालाई पनि के अरे सांसद होइन, एउटा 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 पद भनौँ न होइन, माओवादीको त्यस्तै, एमालेको त्यस्तै। अनि तपाईँले भन्नुभयो, कुरा गर्नुभयो, त्यति जान्थ्यो, भ्रष्टाचार गरेका छन्। यान्सेलको मात्रै हेर्नु त, यान्सेलको कर मात्रै हेर्नुहोस् त।
यसो भनौँ न, आफ्नो र आफन्तलाई भित्र्याउने, राष्ट्रको ढुकुटी रित्याउनेमा पुगेको हो।
हो हो।
त्यो सचिनु पर्यो, सचेन भने यहाँ सुन्न,
अब तपाईँहरू होइन, तपाईँहरू अब है, तपाईँहरू चाहिँ जब एउटा जनता मार्नको लागि चाहिँ तपाईँ बम राख्नुहुन्छ, यस्ता व्यक्तिहरूलाई तपाईँले किन सचेत गर्नुहुन्न?
हो अब यो यहाँ सुन्नुहोस्, हामी अहिले 11औं पटकसम्म वार्तामा बस्यौँ, शान्ति वार्तामा। त्यो शान्ति वार्तालाई लिङ्गरिङ गर्दै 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 अब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँमा लगेर टुङ्ग्याएपछि हामी तपाईँको चाहिँ एकदमै निष्क्रिय जस्तो भयो। यिनीहरूले निष्क्रिय नै निस्तेजै बनाएको, तथापि हामीले त अहिले पनि पालना गरिरहेको छौँ, हामी शान्ति प्रक्रियामा आएका छौँ। अनि आइसकेपछि तपाईँको चाहिँ हामी यो हिंसात्मक गतिविधि नगरौँ, अब जेल पनि बसियो होइन, धेरै कुरो सिक्यो पनि, त्यो होइन कि अब जनतालाई जागरुक गरौँ होइन।
तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको सहारा देवराज लामा भएर चाहिँ अगाडि बढ्नुपर्छ। अब विश्वकान्तिबाट देवराज लामामा चाहिँ रूपान्तरण हुनुपर्छ भनेर अहिले हामीले अभियानहरू चालिरहेछौँ। जस्तो अब यो सरकारले तपाईँको चाहिँ यो समय अगावै कुलमानजीलाई चाहिँ निकाल्नुभयो, त्यो गलत काम गर्नुभयो। जबकि विद्युत प्राधिकरण चाहिँ तपाईँको चाहिँ अरबौँ घाटा थियो, उहाँले चाहिँ तपाईँको घाटाबाट पनि फुलफिल गरेर फाइदा गर्नुभयो।
निकाल्नु भएन, निकालिएर पनि आफन्तलाई त्यहाँनिर राखियो, निकालेर आफन्तलाई राखियो।
त्यही त आफन्त आफ्नो सालो साली आफन्तलाई राखे, यो भरियो कार्यकर्ता अथवा आफन्त हराउने।
यही हो।
तपाईँको चाहिँ अब
तपाईँलाई यही व्यवस्था ठिक होइन त?
होइन सुखी तपाईँको ओली समृद्ध परिवार भने जस्तो चाहिँ ल्याएको हो नि त ओलीजीले। ओलीजी अब तपाईँको चाहिँ उहाँ बुढो हुनुभयो, हामीले पहिला पनि भन्यौँ। अब भनेको त म पनि बुढो भइसकेँ, 50 कट्ने बेला भयो नि त। अब भनेको युवा क्या तपाईँको त 30 देखि 40 वर्षकोले देश छाङ्नुपर्छ, अनि मात्रै बन्छ देश।
खोइ त, खोइ त, होइन।
अब यो पार्टीले गरेन, यो सुन्नु, यो पार्टीले यदि गर्दैन भने नि अब तपाईँको चाहिँ नयाँ क्रान्तिकारीहरू स्वतः स्फूर्त रूपमा जनता नै आएर यिनलाई तपाईँको चाहिँ यी राजावादी मात्रै होइन, राजालाई मात्रै होइन, यी नेताहरूलाई पनि, यी पार्टीहरूलाई पनि तपाईँको चाहिँ अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको हालत हुनेछ भनेर उहाँहरूले अहिले पनि गम्भीर रूपमा चाहिँ लिएन भने त्यो अवस्था आउँछ। यिनीहरू सचेन र यिनीहरू विकासमा अगाडि बढेन, किनभने संविधान बनिसकेको छ नि त। हो, भलै तपाईँको संविधान संशोधन गर्न केही समूहहरूको, केही तपाईँको समुदायको अथवा कुनै पार्टीको तपाईँको चाहिँ विमति होला, संशोधन गर्दै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। आकाट्य खालको होइन, यो 2047 सालको संविधान जस्तो होइन। तथापि उहाँहरू
तर जनताले 2047 सालकै संविधान चाहियो भनेर भनिरहेका छन्।
होइन त्यो भनेको छैन, दुई चारजनाले भन्दैमा त्यो कहाँ हुन्छ र तपाईँको।
किन हुँदैन?
ल राजावादी, यहाँ सुन्नुहोस्, राजावादीहरूलाई एक ठाउँमा राख्ने हो भनेदेखि एमाले कार्यकर्ता जति पनि छैन।
62 63मा यही जनताले नै फालेका होइनन्?
अब तपाईँको चाहिँ यो माओवादीको, काङ्ग्रेसको यो सबै जोड्ने हो भने त कति चाहिँ हुन्छ र?
फागुन 15 गते देख्नु भएन? राजाको स्वागतमै देख्नु भएन फागुन 15 गते?
कहिले? ए बाबा, त्यो नदेख्नेले राजा कस्तो रहेछ भन्ने जान्ने पनि हुन्छ नि। त्यो सबै ढलान पार्टी र तपाईँको चाहिँ मजदुरहरूलाई तपाईँको चाहिँ कोही चाहिँ अब तपाईँको चाहिँ बाइकमा तेल लाएर, मासु भात खुवाएर, रक्सी खुवाएर तपाईँको चाहिँ 2-4 हजार दिएर चाहिँ जमात भएको हो नि त।
हेर्न मात्रै गएका हुन्।
त्यहाँ इन्टरभ्यूमा देख्नुभयो त, मिडियामा छपछप्ती आयो त।
के आयो?
तपाईँको चाहिँ यहाँ सुन्नु न,
यसरी पेट्रोल नै बाँडेर त हामीले गएको देखेनौँ, हामीले सुनेनौँ है।
ए त मिडिया यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
यो चाहिँ तपाईँको अस्ति भरौँ एमालेको कार्यक्रममा सिरामा
हजुर,
तेल दिएर अथवा मासु भात खानलाई गएका अरे भन्ने कुरा हामीले यो कुरा सुनिरहेको थियौँ है। तर यो
सबैले गर्ने त्यही हो कि त्यही जुन ग्रुप छ नि त्यहाँ त्यो जुलुसमा सहभागी भएको आन्दोलनमा, त्यही ग्रुप काङ्ग्रेसमा देख्नुहुन्छ, एमालेमा देख्नुहुन्छ, माओवादीमा देख्नुहुन्छ, राजावादीमा। अब त्यसलाई के भन्ने? त्यो त सबै पैसामा गएको हो।
होइन, सुन्नु न, फागुन
अर्को कुरो, पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ त्यो तिम्रो चाहिँ वा मोटरसाइकलमा गाडीमा यति तेल दिन्छु, तिमीलाई मासु भात दिन्छु भनेर हुन्छ र? त्यसरी गरेको छ काहीँ?
तर राजा चाहने व्यक्तिहरू एकदम फ्रस्ट्रेसन भएर मात्रै आएका व्यक्तिहरू मात्रै छन् भनेर भन्छन्, तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ।
गरेकै छैन नि, त्यो भित्री रूपमा त्यो हो नि त। होइन, कुनै पनि पार्टीमा कामै नलाग्ने अवसरवादीहरू, मैले भने नि विद्वान भए पनि, वकिल भए पनि, जस्तो तपाईँको जगमान गुरुङहरू भयो, तिनले अब अन्त के गर्ने त? केही गर्नै सक्दैन। अनि नसक्ने भएपछि अब जोसँग शक्ति छैन, जोसँग मेन पावर छैन, मान्छे छैन, त्यसको पछाडि लाग्ने हो। त्यस्ताहरू चाहिँ राजावादी हुने हो नि त। झुन्डले मण्डले कुण्डले र तपाईँको चाहिँ यो तपाईँको अवसरवादी अनि केही धनन्डीहरू, इलिट्स ग्रुपहरू चाहिँ राजा ल्याउनुपर्छ, अनि तपाईँको चाहिँ इन्डियाको धर्म चाहिँ हिन्दू ल्याउनुपर्छ। यो त वैदिक सनातनी, बुद्धिस्ट, बोन, किराँतीहरू तपाईँ मस्टो धर्म सम्प्रदायको हो नि त यहाँ त।
सबैलाई समेटेर लाने माग भइरहेछ नि त, सबैलाई समेटेर लाने।
कसले भनेको, कसले समेटेर लाने? यहाँ सुन्नुहोस्, तपाईँको यो राजाले होइन, तपाईँको हिजो आदिवासी जनजाति भनेर चिनिएका या मूलवासीहरूलाई, मूल निवासीहरूलाई तथा भूमिपुत्रहरूलाई कति दोहन गरेका छ।
अब माग के छ?
जस्तो तामाङ कुरा गर्ने हो भने तपाईँको चाहिँ मासिने मतली बनाएको छ, पञ्चखत ल्याएर चाहिँ तपाईँको 5 जनासम्म काट्दा उजुर बाजुर नलाग्ने। तपाईँको हाम्रो छोरी चेली बिक्री गर्यो बडा हाकिम मार्फत भनेर तपाईँको चाहिँ विरोध गर्दाखेरि 45 जना एकै च्यान भएको छ यहीँ लप्सी फेदीमा। लाचङमा हाम्रो चाहिँ तपाईँको चाहिँ राज्य लियो, हामीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो पल्टन पनि तमाङ पल्टन पनि विघटन गर्यो, पिपाको गठन गर्यो। त्यसै गरेर हाम्रो चाहिँ जमिनहरू चाहिँ तपाईँको चाहिँ कब्जा पृथ्वीनारायण शाहले अधिकरणको नाममा, एकीकरणको नाममा अधिकरण गर्यो भनेर त्यहाँ छलफल गर्दाखेरि हामीलाई शासन शोषण र दमन भयो, ज्याज्याति भयो। तपाईँको चाहिँ भनिरहँदाखेरि तपाईँको चाहिँ हजारौँ तामाङहरूले चाहिँ तपाईँको चाहिँ एकैच्यान हुनु परेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ 1900
तर तपाईँले यो 17,000ले ज्यान गुमाएको तपाईँले त्यो नदेख्ने होइन र?
एकैछिन म त्यसमा आउँछु। 1924मा जङ्गबहादुर राणाले चाहिँ टिबेटलाई चाहिँ यो चारवटा जिल्ला चाहिँ तपाईँको चाहिँ यो जुन अहिले तामसालिङ भनिरहेको छ, तामाङसालिङ, यो तपाईँको चाहिँ त्यो चाहिँ लिजमा दिएको थियो। 2013 सालमा तपाईँको चाहिँ के भनेर चाहिँ राष्ट्रिय अभिलेखमा राखियो भनेदेखि चाइनासँग सम्बन्ध विस्तार गर्ने र तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको मर्मत सम्भार गर्ने शीर्षकमा चाहिँ तपाईँ 6 करोडमा बेचेर त्यो बेला संविधान सभा चुनाव हुनेवाला थियो, त्यसलाई विघटन गरेर संसदीय दलको चाहिँ चुनाव चाहिँ तपाईँ संसदीय व्यवस्थाको चाहिँ चुनाव चाहिँ 2015 सालमा गरेको होइन र। त्यस पछाडि बिस्तारै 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 गरेर तपाईँको चाहिँ यसरी आएको न हो।
जस अहिलेको व्यवस्था चाहिँ एकदम ठिक छ। अहिले चाहिँ अस्ति, अब अस्तिकै कुरा गरौँ, धेरै टाढाको कुरा नजाउँ, ए पोखरा एयरपोर्टकै कुरा गरौँ।
हजुर
चाइनाबाट 25 करोड ऋण ल्याएर एयरपोर्ट बनाउनुको लागि 15 करोड झ्वाम पारेर यही व्यवस्था ठिक छ?
हजुर हो, यस्तोलाई कारवाही गर्नु पर्यो नि त, यो सरकारले गर्नु पर्यो।
कसले गर्ने त?
सरकार भनेको अभिभावक हो।
कहिले गर्ने? तपाईँहरूको बम कहाँ गयो? तपाईँहरूको बम कहाँ गयो?
हजुर होइन, हामीले आवाज उठाइरहेको छौँ, अहिले पनि उठाइरहेको छौँ, यिनीलाई कारवाही गर्नु पर्यो, होइन भने जनकारवाही हुन्छ।
तपाईँले
भोलि जनता स्वतः स्फूर्त भएर यिनले कसले
जनताले चाहेका छन् जुनसुकै तन्त्र आओस् मतलब छैन, तर मात्र जनताले चाहिँ सुख र समृद्धि मात्र होइन।
होइन, जनताले होइन यसरी सुख शान्ति समृद्धि हुँदैन नि त।
मेरो कुरो सुन्नु, जनताले त्यो चाहेका छन् क्या है
यहाँ तपाईँको चाहिँ न शिक्षा फ्रीमा छ, न स्वास्थ्य फ्री छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सहितको सुरक्षाको अनुभूति हुनु पर्यो जनतालाई।
हो। जनताले यही नै चाहेका छन् क्या,
यदि जनता अहिले पनि रैती हुन चाहन्छन्, दास हुन चाहन्छन् भन्ने मलाई लाग्दैन। अब जनताले जनकारवाही हुन्छ, स्वतःस्फूर्त कारवाही हुन्छ।
जनता हुन चाहेका छैनन् क्या,
हेर्नुहोस् न अब
जनता कसैको पनि रैती हुन चाहेका छैनन् है।
हो,
जनताले के चाहेका छन् भने जनताले देशमै एउटा शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था होस् चाहेका छन् र
यस सुख शान्ति समृद्धि होस् भन्न चाहेको हो नि त।
समृद्धि होस् र राजा फाले, 62-63 को आन्दोलनले राजा फाले होइन, ओहो अब यो व्यवस्थाले पो हामीलाई ठिक गर्छ कि, यो तन्त्रले पो हामीलाई ठिक गर्छ कि होइन, हामीले यो त्यो चाहेको व्यवस्था हामीले पाउँछौँ कि भनिसकेपछि यिनीहरूले कुरे, 2 दशक त कुरे नि जनताले, कुरेन न, नपाइसकेको पछि कि फेरि यो जनताको यो आक्रोश होइन।
हजुर, अब जनताले तपाईँको राजालाई नै खोजेको होइन, जनताले के खोजे भने यो दलहरू सच्चिनु पर्यो। जहाँ जहाँ भ्रष्टाचार भएछ, जहाँ जहाँ घुसखोर भएछ, जहाँ जहाँ कालोबजारी भएछ, जहाँ जहाँ तपाईँको चाहिँ बिचौलिएहरूको बिगबिगी बढेको छ हरेक क्षेत्रमा, न्यायालयमा शुद्ध होइन।
जनताले खबरदारी गर्दै आइरहेका छन्, सच्चौ, अब सच्यौ सच्यौ, अब यिनीहरूलाई सच्यौ सच्यौ भन्दा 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 वाक्क दिक्क भइसके पछाडि नसच्चे पछाडि पछिको यो विकल्प होइन, यो जनताले खोजेको विकल्प होइन यो।
त्यस्तै गरेर तपाईँको माफिया तन्त्र चाहिँ अन्त्य हुनु पर्यो। यो अन्तिम चेतावनी हो। विकल्पको रूपमा चाहिँ विकल्प गर्दाखेरि भोलिको दिनमा नि उहाँहरू अब चाँडोभन्दा चाँडो सच्चिनु भएन भनेदेखि तपाईँको अघि मैले भने नि अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको हालत हुन्छ। यहाँ उहाँहरूले तपाईँको देश छोडेर जानुपर्ने हुन्छ, कति त जेलमा जान्छ।
दिन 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 अब दिन टाढा छ र छैन, दिन टाढा छ र खोइ तपाईँको अहिलेसम्म पोखरामा त्यत्रो भ्रष्टाचार भएको छ, खोइ अहिलेसम्म केही अर्को
छैन, यो 84 भन्दा अगाडि नै, 84 भन्दा अगाडि नै स्वतःस्फूर्त क्रान्ति हुन सक्छ।
के अरे पोखराको त्यत्रो भ्रष्टाचारमा अहिलेसम्म राज्य बोलेको छैन, सरकार बोलेको छैन, मौन छ, मौन छ।
हजुर, जो जो बोलेको छैन जनताले त्यसको त निगरानी राखेको छ नि त।
ल हेर्नु, अब जनता सडकमा ओर्लिरहेका छन्। भोलि तपाईँको भोलि 7 गते राजावादीहरूले आन्दोलन गर्दैछ, 9 गतेदेखि 11 गते तपाईँको यो राज्य पक्षले नै, यो सरकारले नै आन्दोलन गर्दैछ। यो केसको लागि? यो
यो आफ्नो आफ्नो स्वार्थको लागि हो, निस्वार्थ हुनु पर्यो नि। पहिलो कुरो जाति पार्टी माथिभन्दा माथि उठ्नु पर्यो नि त। देशको स्वार्थको लागि, जनताको स्वार्थको लागि उहाँहरू जानु पर्यो नि। उहाँहरू भन्ने बेलामा सेवक भन्ने, अनि जनतालाई मालिक भन्ने, मालिक जनता भनेको मालिक चाहिँ तपाईँको चाहिँ सादा बस अथवा सार्वजनिक गाडी पनि चढ्न नसक्ने हालतमा छ। तपाईँको मालिक भनेको चाहिँ करोडौँ अरबौँको गाडी हेलिकप्टर किनेर हिँडेका छन्।
अघि तपाईँले अब सुन्नु न, अब तपाईँले अघि एउटा कुरा भन्नुभयो,
हो, त्यस कारणले यसको अन्त्य हुनु पर्यो। हो, यति मात्रै हो कि यिनीहरू भमजीवी र पराजीवी रूपी सेतो हात्तीमा परिणत भएछ। अब जनताले यो सेतो हात्ती पाल्न सक्दैन, फाल्ने हो, फाल्ने होइन फाल्ने हो।
अब तपाईँले अघि भन्नुभयो यो सङ्घीयता विरोधीहरूको विरुद्ध पनि हाम्रो एउटा आवाज उठाइरहेका छौँ भनेर भन्नु।
हजुर, हो,
यो उसले के दिएको छ? सङ्घीयताले के दिएको छ तपाईँलाई?
हो, यो सङ्घीयतै गलत छ नि त उहाँहरूले ल्याउनु भएको। हामीले के भन्यौँ भने निर्वाचन प्रणाली नै गलत हो। यो मिश्रित काहीँ नभएको, संसारमै नभएको चाहिँ मिश्रित प्रणाली ल्याएको छ कि प्रत्यक्ष हुनु पर्यो कि समानुपातिक। समानुपातिकमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरेको खण्डमा मात्रै कुनै पनि जात जाति, जस्तो व्याकुल माइलाले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय गाना चाहिँ रचना गर्दा उहाँले लेख्नुभएको छ नि, 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी 142 जात जाति छौँ, 123 भाषाभाषी छौँ। अहिले सूचीकृतमा 10वटा जति धर्म चाहिँ सूचीकृत भएछ। यो सबैको साझा फुलबारी हुनु पर्यो नि त, त्यो खालको एउटै मालामा उन्निनु पर्यो नि, कसैलाई काखा कसैलाई पाखा। हो, त्यस कारणले पहिलो कुरो चाहिँ सबैभन्दा यो सरकारले के गर्नु पर्यो भने स्वास्थ्य र शिक्षामा चाहिँ फ्री दिनु पर्यो। अहिले नेपाली जनताको सबैभन्दा ठुलो टाउको दुखाइ टेन्सनै शिक्षा र स्वास्थ्यमा भएको छ। जति पनि कमाएको सबै शिक्षा र स्वास्थ्यमा गएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग बचत छैन, बचत नभएपछि उत्पादन हुँदैन, श्रम छैन, रोजगार छैन। म त के भन्छु भने श्रम संस्कृति अपनाऊ, प्रकृतिलाई जोगाउँ, अनि उत्पादन गरौँ, अनि त्यस पछाडि तपाईँको चाहिँ अर्थ उपार्जन गरौँ र विज्ञान प्रविधिलाई जोड दिउँ न, अनि देश बन्छ। त्यसै देश बनेको हो, चाइना त्यसै बनेको हो, युरोपियन कन्ट्री त्यसै बनेको हो, जापान त्यसै बनेको हो, कोरिया त्यसै बनेको हो, अथवा भनौँ न तपाईँको चाहिँ अमेरिका त्यसै बनेको हो त। यो सबै कुरालाई जोडेर अनि तपाईँको यहाँको नेताहरू श्रमजीवी हुनु पर्यो, श्रम गर्नु पर्यो। यिनले कसरी कमायो त अकुत सम्पत्ति, कहाँबाट आयो त?
हो,
तपाईँको चाहिँ यो जेलरदेखि लिएर यहाँ सुन,
राज्यलाई एक रुपियाँ कर नतिरेर यिनीहरू धनाढ्य भएको छन्।
एकैछिन नेपालमा त जेलमा शुद्ध भ्रष्टाचार हुन्छ, घुसखोरी चल्छ। नाइकीहरू तपाईँको त्यहाँको चाहिँ चौकीदारहरू, यो जेलरहरू, तपाईँको चाहिँ विभिन्न नाकामा भएका इन्चार्जहरू, डिएसपी एसपीदेखि लिएर तपाईँको सांसद सिडिओहरू सबैको तपाईँको सम्पत्ति शुद्धिकरण गर्नु नि, सबैभन्दा अगाडि त नेताबाट स्टार्ट गर्नुपर्छ। म त के भन्छु भनेदेखि हाम्रै छिमेकी राष्ट्र चाइनाको राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ बेल्चा हानिरहेछ, तपाईँको चाहिँ युरोपियनको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, मन्त्रीहरू, तपाईँको चाहिँ राष्ट्रपतिहरू अथवा भनौँ राजा महाराजाले पनि तपाईँको खेतीपाती बगैँचामा आफै काम गरिरहेछ, झाडु लगाइरहेछ त। हाम्रो चाहिँ यहाँ वडा सदस्य वडा अध्यक्षले पनि तपाईँको झाडु लाउनु हुँदैन, कामै गर्नु हुँदैन भनेर यो खालको एक किसिमको ट्रेन्ड बसेको, यसको अन्त्य हुनुपर्छ। सबैले श्रम गर्नु पर्यो। तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्रीले चाहिँ श्रम गर्न थालेपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको उसको नेता कार्यकर्ता र जनता पनि लामबद्ध भएर चाहिँ तपाईँको चाहिँ विकास कार्यमा लाग्नेछ, श्रम गर्नेछ, अनि तपाईँको देश बन्ने हो। देश त्यसै बन्दैन। We have everything but nothing. अब तपाईँको चाहिँ पर्यटनको लागि धार्मिक अनि हिमाल पहाड अनि तपाईँको सांस्कृतिक विविधता छ, यो पर्यटन तपाईँको चाहिँ टुरिज्म प्रमोट गरिदिउँ। त्यसै तपाईँको जडीबुटी चाहिँ तपाईँको चाहिँ कलेक्सन गरेर तपाईँको चाहिँ औषधिमा रूपान्तरण गरेर बेचौँ, अनि तपाईँको खोला नाला सिँचाइमा चाहिँ हामीले लगानी गरौँ। त्यस्तै गरेर तपाईँ नहरहरू बनाएर होइन, त्यस्तै गरेर तपाईँको चाहिँ बिजुली उत्पादन गरेर ग्यास विस्थापित गरिदिउँ, तपाईँको इभी गाडीहरू चाहिँ सक्दो चलाउँ होइन। त्यस्तै गरेर तराईमा जति पनि बाँझा छन् नि त्यसमा चाहिँ तपाईँको चाहिँ सामूहिक उत्पादनमा जाउँ न, खेतीपाती गरौँ न, अनि आफ्नै उत्पादन भएपछि अर्ग्यानिक खाउँ। हामी त अहिले तपाईँ पत्तुर खाना खाइरहेछौँ विदेशीको नाममा। यो आत्मनिर्भरता 100% नभए पनि 50% आत्मनिर्भरता हुन्छ। आफैले तपाईँको उब्जनी गरेको हामीले खाना पाउँछौँ। हिजोको दिनमा तपाईँको चाहिँ यही नेपालको चाहिँ चामलहरू चाहिँ तपाईँको चाहिँ युकेमा तपाईँको चाहिँ टिबेटतिर बेच्थ्यो, जान्थ्यो, दक्षिण अमेरिकामा के अरे कोरियामै यहाँबाट चाहिँ उनीहरूलाई आपत पर्दाखेरि चाहिँ अनुदान दिएको थियो, सहयोग गरेको थियो।
कल कारखाना कतिसम्म सामानहरू, कागज कतिसम्म कुन कुन ठाउँमा जान्थ्यो, ल हेर्नुहोस् न।
हो, त्यो उद्योग धन्दा बहुदल आएपछि सबै च्याट भयो।
खोइ त्यो अब तपाईँले भने जस्तो
तर यो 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 भन्न खोजेको होइन कि यो बहुदलवादीहरूले पार्टीहरूले नै चौपट बनाएको होइन। किन भन्दाखेरि 2000 तपाईँको चाहिँ 36 पछाडि 37 38 39 सालतिर तपाईँको चाहिँ यो तपाईँको पञ्चायतकालीन थियो।
कसले भन्यो?
पञ्चायतकालीनमा देश आर्थिक सङ्कटमा जानेवाला थियो, एकदम तल्लो स्तरमा थियो। हो, त्यो बेला राष्ट्र प्रमुख थियो, तपाईँको चाहिँ राजा महाराजा थिएन, राज संस्था थिएन। उनले चाहिँ तपाईँको चाहिँ विदेशी तपाईँको चाहिँ इन्टरनेसनल मोनिटरी फन्डसँग सम्झौता गरेर तपाईँको आयो। त्यस पछाडि बहुदल आएपछि रामशरण महत चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री भयो। उहाँले चाहिँ मिश्रित अर्थ प्रणाली ल्याउने नाममा एक एक गरेर हिजो सम्झौता गरिसकेको थियो राजा महाराजाले होइन, उनको चाहिँ प्रधानमन्त्रीहरूले भाइ बहादुरले, अनि उहाँहरूले एक एक गरेर निजीकरण गर्दै जाँदाखेरि तपाईँ के भन्दाखेरि यो उद्योग धन्दाहरू सबै चौपट भयो, तपाईँ सबै बेरोजगार बढ्यो, बढिसकेपछि अहिले तपाईँको चाहिँ सबै विदेशतिर चाहिँ पलायन हुनु पर्यो युवाहरू अधिकांश।
निजीकरण राजाले नै गरेका हुन्, तपाईँले होइन, निजीकरण राजाले नै गरेका हुन्, होइन, निजीकरण राजाले नै गरेका हुन्। तपाईँ
राजाले होइन, उहाँले सम्झौता गरेपछि निजीकरण गर्नु परेन अन्तर्राष्ट्रिय उसमा। त्यस कारणले गर्दा सुरुवात त्यहाँबाट भएको। पार्टीले चाहिँ तपाईँको त्यो जति पनि उद्योग धन्दाहरू त बन्द भयो, अनि त्यसमा रहेको जग्गा त खाली थियो नि त, त्यो शुद्ध तपाईँको चाहिँ के अरे चौधरी ग्रुपदेखि लिएर धेरैले कब्जा गर्यो। हुँदा हुँदा बालुवाटारको जग्गा त बिक्री भयो, किन्नेलाई कारबाहीसम्म भयो।
कसले बेच्यो त्यो? कसले बेच्यो? कसले बेच्यो?
तपाईँलाई थाहा छ त, तपाईँको त्यो दुई दुईवटा प्रधानमन्त्रीको नाम आएको छ, बाबुराम भट्टराई र तपाईँको माधव नेपाल, यिनलाई किन कारबाही गर्दैन? यदि भोलि कारबाही गर्दैन यिनलाई चाहिँ तपाईँको चाहिँ यो टुनी खेलमा लगेर तपाईँको चाहिँ नाङ्गै बनाएर तपाईँको चाहिँ ढुङ्गा हानेर मार्ने दिन पनि आउन सक्छ नि त, भाटा हान्नुपर्ने अवस्था आउँछ। यिनले गर्दैन भने यिनले पनि तपाईँको चाहिँ त्यो जनकारबाहीको चाहिँ सहभागी बन्नुपर्छ र भएरै छाड्छ तपाईँको। यो हो नि त तरिका।
अब तपाईँहरूले जुन एउटा एजेन्डा बोकेर हिँड्नु भएको छ होइन, यो एजेन्डा यसरी नै सीमित नै रहने हो कि अथवा तपाईँहरूले जसरी त्यहाँ उसमा बम नै पड्काउनु भयो त्यसरी खबरदारी गर्ने हो कि भ्रष्टाचारीहरूलाई?
हजुर,
के सोच्दै हुनुहुन्छ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, मैले अघि नै भने नि, अब आर्थिक योजनाको कुरा गर्दाखेरि फाइनेन्सियल रिभोल्युसनको कुरा गर्दै हामी रोड म्यापै बनाएर हिँडेको हौँ। त्यस्तै गरेर यो देश तपाईँको 6-7 वर्षमै बन्छ, किनभने हामीसँग सबै कुरा छ, we have everything but nothing. जस्तो कृषि प्रधान देश भनेको छ, जहाँ चाहिँ तपाईँको दिनमा 12 करोडको चामल किन्नुपर्छ।
प्रकृतिका त धनी हो नि हामी,
एकैछिन 12 कृषि प्रधान देशमा चाहिँ दिनमा 12 करोडको चामल किनेर खाइरहेको छौँ। 9 करोडको माछा मासु अन्डा घिउ तेल खाइरहेको छौँ, तरकारी तपाईँको 8 करोड समथिङको खाइरहेको छौँ, फालफुल 5 करोडको किनिरहेको छौँ दिनमा है। फेरि तपाईँको फुल शुद्ध त तपाईँको चाहिँ इन्डियाबाट अथवा कहीँबाट किनेर हामी चलाइरहेको छौँ भने यो कसरी कृषि प्रधान देश भयो? अनि तपाईँको खेतीपाती गर्ने बेलामा मल बिउ तपाईँको सुलभमा पाउँदैन, किन्छु भन्दा नि पाउँदैन, यस्तो अवस्थामा छ। सिँचाइहरू खोइ त, नहरहरू खोइ त, यो सबै तपाईँको चाहिँ उपलब्ध सरकारले गर्नु पर्यो। सरकार मुखदर्शक हुने, सबै गोजीमा लाउने, आफ्नो र आफन्त भित्राउने, अन्तमा राष्ट्रको ढुकुटी रित्याउने, यो गर्दै जाँदाखेरि अन्तिम अन्तिम अवस्थामा पुगेछ। यिनीहरू अहिले पनि सचेन भने यिनीहरू सिद्धिने होला छ, कि सच्चिने कि सिद्धिने, दुईवटा मात्रै विकल्प छ, कि उनीहरू
केही गर्छु भन्ने यिनीहरू सकिने त चान्स नै छैन, अब सिद्धिने नै त होला नि। ल हेर्नु त, बालेन शाहलाई गर्न दिँदैनन्, हर्क साम्पाङलाई गर्न दिँदैनन्, रवि लामिछानेलाई गर्न दिँदैनन्।
सिद्धिने। मैले जहाँसम्म लाग्छ
ल हेर्नुहोस् त, गर्छु भन्ने युवाहरूलाई गर्न दिँदैनन् यिनीहरूले।
हो। अहिले एउटा उदाहरणको रूपमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले जुन देखाएको बाटो छ नि श्रम संस्कृति हो, माओवादीको गुरु अर्थात् माओवादीको जुन मेन सिद्धान्त छ नि माओ सेतुङ, उहाँले के भनेको छ त? ज्ञान कसरी प्राप्त गर्छ, देश कसरी बनाउन सक्छ, कसरी विकास हुन्छ, उहाँले सिम्पल एन्सर दिनुभएको छ। पहिलो कुरो श्रमसँग जोडिनु पर्यो, उत्पादन गर्नु पर्यो, अनि त्यसपछि प्रकृति र प्रविधिलाई चाहिँ जोड दिनु पर्यो। विज्ञान प्रविधिलाई जोड दिएपछि तपाईँ के हुन्छ त, देश पनि बन्छ, ज्ञान पनि आर्जन हुन्छ, अनि स्वतःस्फूर्त देश बन्ने हो नि त।
यहाँ त ज्ञान बन्ने हो, ज्ञान आर्जन होइन, यहाँ त ज्यान आर्जन भइरहेको छ यहाँ।
हो, माओवादीले सिक्नु पर्यो, कम्युनिस्ट पार्टीहरूले त्यो सिक्नु पर्यो। यो संसदीय व्यवस्थामा फसेर उहाँहरू पनि फस्नुभयो, अब त्योसँगै तपाईँको चाहिँ सती जाँदैछ उहाँहरू पनि। त्यहाँबाट जोगिने भनेदेखि त्यो सिद्धान्त अनुसार उहाँको आइडियोलोजी के हो त त्यो अनुसार चल्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादी अथवा जति पनि पार्टी छन् नेपालमा देखिएका सिनमा अनसिनमा, तिनीहरू त्यसरी चल्यो भने ठिक छ, टिक्छन्, नभए होइन भने सिद्धिन्छन्।
अब जनताले सबैलाई एउटै खाल्टोमा हाल्दैछन् होइन त। अब त्यो दिन धेरै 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 टाढा छैन त्यो दिन होइन त,
हाल हाल त्यो धेरै टाढा जाँदैन, एउटा समयसम्म जनताले पर्खिन्छ।
जाँदैन।
जनता पनि वाक्क भयो नि त। तपाईँ रारा फाल्नलाई तपाईँको 2007 सालमा शहादत प्राप्त गर्नु पर्यो, त्यत्रो योगदान तपस्या बलिदान दिनु पर्यो होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ 2017 सालमा चाहिँ तपाईँ महेन्द्रले कु गरेर त पञ्चायती व्यवस्था भयो, त्यसलाई फेरि 30 वर्षे पञ्चायती व्यवस्थालाई फाल्नलाई पनि तपाईँको त्यही आन्दोलन गर्नु पर्यो 2047मा होइन, 46-47मा। अनि 62-63मा नि आन्दोलन गर्यो। अनि गर्दा गर्दा कति गर्ने भनेर अलिकति केही समय धैर्य गरेको, यिनीहरू सचिन्छ भन्ने सचिन्छ होइन भनेदेखि अब केही समय केही वर्ष पछाडि यिनलाई सबैलाई रित्याएर स्वतःस्फूर्त जनताद्वारा नै जनताको सरकार चाहिँ आउनेवाला छ। अरू चाहिँ मैले केही विकल्प देखेको छुइनँ।
हस्, लामो कुरा भयो, अन्तिममा छौँ जाँदा जाँदै।
हो, अन्तिममा म के भन्नु चाहन्छु भनेदेखि CSS भन्छ। सी भनेको चेन्ज, चेन्ज पनि तपाईँको रिभोल्युसन टाइपको हुनु पर्यो। विकासमा दुईवटा हुन्छ, एउटा रिभोल्युसन अर्को इभोल्युसन। इभोल्युसन भने बिस्तारै हुने हो होइन, रिभोल्युसन चाहिँ अलिक फास्ट ट्र्याकमा जान्छ, द्रुत गतिमा। चेन्ज पनि आमूल परिवर्तन सहितको रूपान्तरण हुनु पर्यो। अनि एस भनेको तपाईँको सेक्योर लाइफ एन्ड फ्युचर। जनताले के छ, सेक्योर लाइफ एन्ड फ्युचर, आफ्नो लाइफ पनि सेक्योर खोजेको छ र फ्युचर पनि सेक्योर खोजेको छ। अन्तिममा भनेको सोलुसन। सोलुसन भनेको के त भन्दाखेरि यो तपाईँको चाहिँ।